बुढोलाई पित्तल दिएर तपाईँ नै होला। अब मात्रै अब यसो पत्तो लाउँदै जानु पर्यो नि। अब त्यो बेला त कता यो बुढोलाई पित्तललाई सुन भनेर पित्तल दिएछ भनेर त्यहाँ भन्दै गर्दाको त्यो भने त्यो उहाँहरूले हो।
मैले भने होइन, जसले जो पीडित छ उहाँहरूले भने हो कि
त्यो दाइलाई मैले त्यो दाइलाई बोलाएँ होइन, अनि एउटा उनीहरूकै बडौ काइँलाको छोरालाई बोलाएँ, दुईजनालाई बोलाएँ। जग्गा बेचेर 15 दिन पनि नपुग्दा,
बेच्नुभन्दा अगाडि चाहिँ बोलाउनु भएन।
बेच्नुभन्दा अगाडि त उनीहरू कोही देखै परेनन्। अब कात्रो ल्याउँछ साँच्चै भन्दा भाइ त्यो मेरो भाइलाई मलमी नि मलमी आएको धरी गाडीको भाडा लिइरहेछन्। मैले त्यो पनि मैले
म त्यहाँ जोडिन्छु कि जस्तो दिदी तपाईँलाई मैले एउटा क्वेसन कस्तो छ भन्दाखेरि तपाईँले 5 कट्ठा 13 धुर जमिन होइन, अब तपाईँको कर्म दिने बुवा भनौँ होइन, दिलबहादुर माबो, उहाँको त निधन पनि भइसक्यो।
ठिकै छ, अब भएछ, हामीलाई थाहा दिएनन् भाइ।
ठिक छ, उहाँको निधन भइसक्यो, तपाईँलाई मैले जानकारी गराएँ होइन। त अब तपाईँले त्यो जग्गा हजुरको नाममा पास गर्नुको कारण के हो होइन, किन होइन, ठिक छ, के को लागि पास गर्नुभएको थियो होइन?
कारण भनौँ
अनि त्यो पास तपाईँको नाममा गर्दै गर्दाखेरि कसलाई सोध्नुभयो? किनभने दिलबहादुर माबोको छोराको त मृत्यु भयो, तपाईँको भाइ जो पूर्णसिंह माबो उनको मृत्यु भयो, भइसकेपछि तपाईँले बेच्नुभयो। अब त्यो जग्गाको हकदार त त्यो नातिनीहरू पनि त हो नि होइन, किनभने बुहारी पनि छ, बुहारीको दुईटा छोरीहरू छन् होइन, उहाँ विदेशमा हुनुहुन्छ कहाँ हुनुहुन्छ त्यो अलग कुरा हो।
बुहारी कन्ट्याक्ट बिन भाइ। अहिले त्यो भनौँ त्यो हाम्रो नातिनी त्यो मेरो भदैनी 3 वर्ष पनि राम्रो पुगेको थिएन जेठी चाहिँ गर्दाखेरि त्यतिखेरदेखि छोडेर हिँडेको मान्छे हो। अहिलेसम्म मसँग कन्ट्याक्ट थाहा छैन। त्यो भाइ मैले पठाएँ, उता जेल पऱ्यो, ल्याएँ, मऱ्यो पनि। तर दुनियाँ त्यहाँका सरसमाजले भने अरे ऊ भाइलाई यसले उसकै दिदीले मारेको बाहिर किनिदिएर भनेर पनि त्यो आरोपहरू पनि सुने।
ठिक छ, तपाईँले चाहिँ के को लागि कसरी बेच्नुभयो भन्ने कुरा के
अनि त्यो बेचेको भने भाइ ऋणहरू तिरेँ, त्यो भाइले पठाउँदा लागेको थियो होइन, बेदान गर्दा लागेको दुख बिमार हुन्थ्यो कि होइन, त्यो कुराहरू तपाईँ त्यो भदैनीहरू नै संरक्षक मैले नै पालिराखेको थिएँ भने अब मैले कसलाई सोध्दै हिँडौँ भाइ, कसलाई सोध्दै हिँडौँ ल भने।
होइन, त्यो भदैनीहरूको कुरा के, जो तपाईँको भदैनीहरू छ नि उनीहरूको कुरा के।
अनि त्यो भएर
तपाईँले त्यो जग्गा आफ्नो नाममा पार्दाखेरि चाहिँ दिलबहादुर माबोलाई मात्रै लिएर जानुभयो मालपोत चाहिँ,
तिनीहरू सानै थिए, लगिएन, त्यो उसलाई मात्रै लग्यो, किन म ढाँट्दिनँ, दिलबहादुर माबोलाई मात्रै लग्यो होइन। अब उनीहरूले पनि उनीहरूले हकदार त थियो नि त भाइ, सानो थियो, त्यो पनि हामीहरूले त्यो तरिकाले सम्झेर बेच्यौँ न, यिनीहरूलाई लुकाउनु पर्ने छोपाउनु पर्ने यिनीहरूलाई भन्ने थिएन।
अनि जग्गाको हकदार त उनीहरू पनि थियो नि त भन्ने कुरा के।
मैले यिनीहरूलाई सबै मैले नै गर्नुपर्ने हो भनेर सबै कुरा गरेर ऋणपान तिरेँ। 5 कट्ठा 8 धुर कि 7 धुर कति माटो छ त्यो मैले त्यो बालबच्चा त्यो भाइ दुनियाँ त्यो सबै पहिला पहिल्यैदेखि सम्हालिरहेको थिएँ। गर्दा गर्दै जाँदा यी यस्तै हुँदै गयो भरे अन्तिममा त्यो जग्गा बेच्नुको अर्थ के भयो भने पहिलेदेखि गरेँ, त्यो घरहरू बनाएँ, ती भदैनीहरू पढाएँ, भाइलाई देश विदेश पठाएँ, ती बाउ कति खर्च भयो होला मेरो, के भयो होला, कसलाई माग्नु गएँ? कोही यी अहिले दुःख दिनेहरू त्यो बेला कहाँ थिए? कोही आएन। कसैले ए नानी के भयो, कति खर्च भयो, तैँले के गर्दैछस् धरी भनेर अगाडि आएर सोध्नु भएन। सोद्धा मात्रै पनि मेरो चित्त रहन्थ्यो, सोधिएन। नसोध्ने पछाडि त्यत्तिकै गरियो, बेच्यो ओर्यो, अब ऋण पान तिर्यो, सबै तिर्यो। मेरो पनि लाई लगेनी थियो, त्यो घर बनाउँदादेखिको लाई लगेनी थियो, त्योभन्दा अगाडिदेखिको लाई लगेनी। यो कहाँबाट आयो यो जग्गा नै भन्नुहुन्छ भने यो जग्गा आएको बोट कहाँबाट आयो, त्यहाँ कहाँबाट त्यो किनियो, कहाँबाट पस्यो भन्नेहरू मान्छेहरू पनि ल्याउनु पर्छ। यहाँ आएका पनि छन् कतिपयजना बुढाबुढी मान्छेहरू ती देख्ने र ती मान्छे पनि ल्याउँला। मैले त्यो गरेको तिमीहरूले जानेको देखेको छौ भने बरु सिधै लैजाऊ, कहाँ लान्छौ होइन, के गर्नुपर्छ त्यही गर। नभए त्यसो गरेर गर्दै लाँदा ओर्दा ऋण पान पर्यो, बेच्यो। बेचे पछाडि पनि भाइ त्यो भनौँ अहिले मलाई दुःख दिनेहरू पहिले त थाहा नै थिएन, पछाडि त्यो भाइ मरे, त्यत्रो दुनियाँ दिवाना भयो, कोही थिएन त्यत्रो। त्यो लकडाउनमा राति 1 बजी गएर मैले दुबीमा त्यो भाइ एउटा त्यहाँ एउटा के भन्ने भाइ यहीँ छ है, त्यो भाइ थियो, अनि अर्को एउटा भाइ, 3 जना गएर त्यो मरो जिम्मा लिएर। त्यो जिम्मा अहिले नेम्बाङ जीवन नेम्बाङले लिएको छ। त्यो कागजहरू मैले लिएर आएको, यहाँ त आएको छुइनँ, छ मसँग त्यो प्रमाण।
कोही देखा परेनन्। त्यत्रो लकडाउनमा यहाँबाट गाडी हायर गरेर त्यो एम्बुलेन्स गाडी मैले यो बेतामढीको लगेर गएँ, उहाँ गएँ, त्यस्तो दुनियाँ दिवाना गरेँ।
ठिकै छ, कहाँ छौ? कहाँ कमाइ?
अब खर्चपातको कुराहरू त गर्नु थालेपछि सबैलाई थाहा हुँदै हुन्छ नै होइन, कस्तो लाग्छ के लाग्छ, त्यो बेला कस्तो थियो के थियो भन्ने कुराहरू त्यसरी गर्दै जाँदा गरियो।
घर ल्याइदिनु मलाई अहिले घर ल्याइदिनु।
गरिएर अन्तिममा भोलिपल्ट देखा परे एक दुईजना फटाकफुटुक देखा परे।
ए ल ल,
देखा परे त कसरी देखा परे, कात्रो लिएर आउँछस् तेरो भाइको कात्रो त्यतैबाट ल्याउँछस् भने कुनैले।
स्कुल यहाँ वडामा छु म त।
भरे बुझ्दै जाँदाखेरि चाहिँ मावै दाजुभाइ रहेछन्। अब मात्रै कात्रो लिएर आउँछस् भने चित्त दुख्छन्।
ए भेन लिएर आउनु जान्छन् अरे यताबाट?
त्यो परिराखेर मैले भने यता त मैले कहाँ किनौँ कात्रो, त्यतैबाट किनिदिनुहोस्, कति पर्छ म सबै म बिहोर्छु भने।
भेन लिएर जान्छन् अरे यताबाट? को भेन लिएर आउँछन् त अनि?
त्यसो भने पछाडि अनि त्यतैबाट मलमी खाजा पनि लिएर आउँछस् भनेर सोध्छन्।
त्यो के आज बिहेले गर्दा के त्यति के गर्दै होलान्, भोलि त्यो बिहे छ अनि आज के के त्यहाँ सघाउँदै होलान्, आयो कि आएन।
मैले त्यताबाट ल्याउँछु त मलमी खाजा, यिनीहरूले के भनेर सोधे हुन्, म छु त्यतैबाट गरिदेऊ भने सबैलाई। तर भरे बुझ्दै जाँदा त यी माबु दाजुभाइ नै रहेछन् होइन। त्यसो गर्दै लाँदा गरियो ओरियो।
ल ल भयो उठेको छु अहिले।
अनि सबै त्यो ऋणपान सबै मैले ती बाबै र आमाले पहिल्यैदेखि गरेको हुनाले त्यो घर बनाएको नि मैले कति सालमा भने 56 57 सालमा जस्तो लाग्छ त्यो घर बनाएको मैले। त्यसो बनाएर सानो झोपडीमा बाबुआमा यस्तो लामामा थिए, अनि मैले बनाएर बाबुआमा थन्क्याएँ। त्यही भाइको बिहे नै गरेको थिएन, भाइ 12 वर्षको मात्रै थियो त्यो बेला। अनि थन्क्याइवरी बुहारी बेदान गरियो, ल्याइयो, बुहारी घरबार भयो। पछि बुहारीले पनि अब कहाँ हिँडिन् के गरिन् त्यो पनि हामीलाई थाहा छैन, अझैसम्म त कन्ट्याक्ट छैन। दुईवटा नानी, त्यो अहिले मलाई मुद्दा लाउने त पूर्णिमा भन्ने मेरो भदैनी 3 वर्ष पनि राम्रो पुगेको थिएन। त्यसको त्यो जन्मदर्ता पनि छ मसँग। त्यो बुइनी सानो चाहिँ 2 वर्ष पनि राम्रो पुगेको थिएन। त्यसो गरेर पढाइयो, हिँडाइयो, अब डुलाइयो, गरे नगरे अरूले देखे नदेखे संरक्षण चाहिँ मेरोमा थियो, मैले जिम्मेवार मेरो टाउकोमा आयो। आएपछि त्यसो गर्दै लाँदा लाँदा भोलि पर्सि अब भाइ पनि उता जाने भनौँ, खर्च ऋणै लाग्यो, भाइ इलिगल बसिदियो, पक्रिदियो पुलिसले, उहीँ थुनिदियो, उसलाई पनि ल्याउनु लानु अब ऋणै लाग्यो। त्यस्तो गर्दै गर्दै जाँदाखेरि पछि जग्गा बेचेको भाइ, बेचेर जग्गा बेचेर
तपाईँले जस्तो त्यो जुन 5 कट्ठा 13 धुर जमिन छ नि,
एकछिन भाइ, त्यसरी बेचेर मैले त्यो 5 कट्ठा 13 धुर बेचेको पनि मैले पनि मेरो पनि लगानी थियो। त्यहाँ पनि ऋणपान मैले त्यो साल त्यो वर्षदेखि गरेको ऋणपान तिरेँ भाइ मैले। त्यो पनि मैले
म त्यहाँ जोडिन्छु कि जस्तो दिदी तपाईँलाई मेरो एउटा क्वेसन कस्तो छ भन्दाखेरि तपाईँले 5 कट्ठा 13 धुर जमिन होइन, अब तपाईँको कर्म दिने बुवा भनौँ होइन, दिलबहादुर माबो, उहाँको त निधन पनि भइसक्यो।
ठिकै छ, अब भएछ हामीलाई थाहा दिएनन् भाइ, त्यति भइसकेछ।
ठिक छ, उहाँको निधन भइसक्यो, तपाईँलाई मैले जानकारी गराएँ होइन। त अब तपाईँले त्यो जग्गा हजुरको नाममा पास गर्नुको कारण के हो होइन, किन होइन, ठिक छ, के को लागि पास गर्नुभएको थियो होइन, अनि त्यो पास तपाईँको नाममा गर्दै गर्दाखेरि कसलाई सोध्नुभयो?
कारण भने
किनभने दिलबहादुर माबोको छोराको त मृत्यु भयो, तपाईँको भाइ जो पूर्णसिंह माबो उनको मृत्यु भयो, भइसकेपछि तपाईँले बेच्नुभयो। अब त्यो जग्गाको हकदार त त्यो नातिनीहरू पनि त हो नि होइन, किनभने बुहारी पनि छ, बुहारीको दुईटा छोरीहरू छन् होइन, उहाँ विदेशमा हुनुहुन्छ कहाँ हुनुहुन्छ त्यो अलग कुरा हो।
बुहारी कन्ट्याक्ट बिन भाइ, अहिले त्यो भनौँ त्यो हाम्रो नातिनी त्यो मेरो भदैनी 3 वर्ष पनि राम्रो पुगेको थिएन जेठी चाहिँ गर्दाखेरि त्यतिखेरदेखि छोडेर हिँडेको मान्छे हो। अहिलेसम्म मसँग कन्ट्याक्ट थाहा छैन। त्यो भाइ मैले पठाएँ, उता जेल पऱ्यो, ल्याएँ, मऱ्यो पनि। तर दुनियाँ त्यहाँका सरसमाजले भने अरे ऊ भाइलाई यसले उसकै दिदीले मारेको बाहेक किनिदिएर भनेर पनि त्यो आरोपहरू पनि सुने।
ठिक छ, तपाईँले चाहिँ के को लागि कसरी बेच्नुभयो भन्ने कुरा के?
अनि त्यो बेचेको भने भाइ ऋणहरू तिरेँ, त्यो भाइ पठाउँदा लागेको थियो होइन, बेदान गर्दा लाग्यो, दुख बिमार तिनीहरू गरेर होइन भाइ। त्यो भएर भाइ मैले त्यस्तो त्यस्तो गरेर बेच्या हो यो जग्गा। अब त्यो जग्गा बेचेर लगभग 15-16 दिन भएपछि मैले बोलाएँ क्या त्यो नगिन्द्र जो तपाईँहरूले यहाँ बुढोलाई पित्तल दिएर तपाईँ नै होला, अब मात्रै अब यसो पत्तो लाउँदै जानु पऱ्यो नि, अब त्यो बेला त कता यो बुढोलाई पित्तललाई सुन भनेर पित्तल दिएछ भनेर त्यहाँ भन्दै गर्दाको त्यो भने त्यो उहाँहरूले हो त्यो दाइलाई मैले त्यो दाइलाई बोलाएँ होइन।
मैले भने होइन, जसले जो पीडित छ उहाँहरूले भने हो कि।
अनि एउटा उनीहरूकै बडो काइँलाको छोरालाई बोलाएँ।
दुईजनालाई बोलाएँ, जग्गा बेचेर 15 दिन पनि नपुग्दा।
बेच्नुभन्दा अगाडि चाहिँ बोलाउनु भएन?
बेच्नुभन्दा अगाडि त उनीहरू कोही देखै परेनन्। अब कात्रोले चाहिँ साँच्चै भन्दा भाइ त्यो मेरो भाइलाई मलमी नि, मलमी आएको धरी गाडीको भाडा लिइरहेछन्, गरी ल्याएको पहिल्यैदेखि भाइ मैले होइन। कि तपाईँहरू पनि मेरो ठाउँमा पर्नु हुँदाखेरि सोध्दै हिँड्नुहुन्थ्यो कि होइन? त्यो कुराको तपाईँ त्यो भदैनीहरू नै संरक्षक मैले नै पालिराखेको थिएँ भने अब मैले कसलाई सोध्दै हिँडौँ भाइ, कसलाई सोध्दै हिँडौँ ल भने।
होइन, त्यो भदैनीहरूको कुरा के, जो तपाईँको भदैनीहरू छ नि उनीहरूको कुरा के?
अनि त्यो भएर
तपाईँले त्यो जग्गा आफ्नो नाममा पार्दाखेरि चाहिँ दिलबहादुर मावललाई मात्रै लिएर जानुभयो मालपोत चाहिँ?
तिनीहरू सानै थिए, लगिएन, त्यो उसलाई मात्रै लग्यो, किन म ढाँट्दिनँ, दिलबहादुर माबोलाई मात्रै लग्यो होइन। अब उनीहरूले पनि, उनीहरूले हकदार त थियो नि त भाइ, सानो थियो, त्यो पनि हामीहरूले त्यो तरिकाले सम्झेर बेच्यौँ न, यिनीहरूलाई लुकाउनु पर्ने, छुपाउनु पर्ने यिनीहरूलाई भन्ने थिएन।
अनि जग्गाको हकदार त उनीहरू पनि थियो नि त भन्ने कुरा के?
मैले यिनीहरूलाई सबै मैले नै गर्नुपर्ने हो भनेर सबै कुरा गरेर ऋणपान तिरेँ। 5 कट्ठा 8 धुर कि 7 धुर कति माटो छ, त्यो चाहिँ मेरो भदैनीहरूको लागि राखेको। स्पष्ट कुरा गर्नुपर्दा भाइ, त्यो मेरो भदैनीहरूको लागि राखेको, बाउको लागि राखेको, आमाको लागि राखेको। ती बाउले मलाई बार बार भन्नुहुन्थ्यो, यो जग्गा बेच छोरी बेच, यहाँ कहाँ हुनुहुन्छ यहाँ भाइ अधिकारी भाइ, यहाँ दिलबहादुर, यो पनि बेच, बेचेर लैजा मलाई, जहाँ पनि लैजा म जान्छु भन्ने जहिले।
दिलबहादुर मावलले त्यसो भन्नुहुन्थ्यो?
अनि मैले भने आधी बेच्यो, ऋण पान सबै तिर्यो, मेरो पनि लागेको लै लग्यो भने मैलाई पनि भयो, अब यतिले जाउँ, मेरो घरमा जग्गा छँदैछ।
तपाईँले त्यो 5 कट्ठा 13 धुर जमिन चाहिँ कतिमा बेच्नुभयो?
मैले त्यो जग्गा त्यो पनि बिर्सेँ भाइ, भोलि पर्सि छ होला त्यहाँ होइन, कतिमा बेच्यो, 30 लाख न कतिमा बेच्यो कि कहाँ बेच्यो छ, खोज भाइ, चित्त बुझेन भने माथि नै गएर थैली हेर्दा हुन्छ। अनि
तपाईँको ऋण चाहिँ कति थियो अनि अगाडि जब त्यो जग्गा बेच्नुभन्दा अगाडि?
ऋण त अब यति थियो उति थियो सबै गरेपछि कसले त्यो हिसाब गरेर राखी छोड्छ त हौ भाइ। अब अहिले 5 रुपियाँ पर्छ त्यतै चलाइन्छ, 10 रुपियाँ पर्छ, त्यो कसैले चाहिँ त्यहाँनिर सबै डिटेल गरेर राखिन्छ त भाइ।
30 लाखै ऋण तिर्नुभयो तपाईँले?
म 30 लाखै तिरेँ भएन, 40 लाखै तिरेँ, त्यो तिरेँ सक्यो। कसैलाई मैले त्यो दबाएर छुपाएर गरेँ होइन। त्यो मेरो भदैनी केटीहरू पनि अघि बोल्दा बोल्दै चुक्यो, मैले यहाँदेखि भएन यहाँ बिग्रिन्छन्, कहीँ संरक्षण, अब आफू पनि म तलको बुढाबुढी त म जे गर्छु भनेर मैले इन्डिया पनि राखेर 4 वर्ष पढाएर निकालेँ भाइ, बुझ्नुभयो। इन्डिया पनि राखेर 4 वर्ष पढाएर निकालेँ। सानो हुँदा अब संरक्षण गर्ने म त अर्का घरमा गएको, आमा बाउ त कुदेर आउँथेँ होइन, तेल नुन भुटुन पुर्याउँथेँ, जान्थेँ। ती बच्चालाई त जहिले मैले संरक्षण गर्नु सकिनँ नि त। अब तल जाँदा पनि त्यस्तै थियो मेरो आर्थिक स्थितिहरू। आर्थिक स्थिति जे जे भए पनि अलिक राम्रै स्कुलमा पढाउँ भन्ने मेरो चाहिँ सोच विचार लागेर इन्डिया लगेर पढाएँ, 4 वर्ष पढाएँ। अनि अलिक ठुलो भएपछि त्यतिखेरसम्म बुहारीले पनि छोडेर हिँडिसकेको थिएँ, भाइ पनि विदेश पठाइसकेको थिएँ भाइ होइन, विदेश पठाइओरी सबै दुनियाँ छल्लबल्ल भइसकिएको थियो। अनि त्यो भए पछाडि त्यसरी त्यति जग्गा मैले बेचेर सबै कुराहरू सकेर भदैनीहरूलाई त्यति भदैनी र आमा बाउ 4जनालाई राखेको पनि मैले अहिले पनि छ। तर त्यही जग्गा पनि बेच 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 भनेर बाउले जहिले भन्नुहुन्थ्यो, बाउ बेच्नु हुँदैन, भोलि यो आपतकालीको लागि हो होइन, जति जग्गा बेच्यो त्यति सकिन्छ सकिन्छ।
तपाईँले त्यो 5 कट्ठा 13 जुन जमिन बेच्नुभयो त्यसले चाहिँ सबै ऋण पानी मात्रै तिर्नुभयो?
ऋण पान तिर्यो, खाइ खलासी भयो, अब अहिले अब पहिले दुख बिमार भयो, त्यो एक्सिडेन्ट भयो, मरु मराउ भयो।
दुख बिमार एक्सिडेन्ट भयो।
अनि तपाईँलाई त एउटा आरोप लागेको छ नि, जस्तो तपाईँले सुनको औँठी लगाइदिएको भनेर पित्तलको लगाइदिएर फकाएको, अनि घर पनि बनाइदिन्छु भनेर नबनाइदिएको भन्ने आरोप छ त नि।
ए बाबा सब यहाँ सुन्नुहोस्,
अनि त्यो घर चाहिँ कसको अरे त? त्यो बसेको घर उहाँले बनाइदिनु भएको।
होइन, अर्को घर बनाउने भन्ने कुरा 56 सालको कुरा नि, जब त्यो पछिको कुरा,
त्यो छैन, त्यो छैन, त्यो छैन कि त्यो
त्यो आरोप लाउने दाजुभाइले हेर्दैनन् त, उनीहरूले बनाइदिनु पर्यो नि त। उनीहरू नगर्ने त्यही बिहे गरेर गएको छोरीले सबै भ्याउँछ त।
होइन कि उनीहरूले त्यो पनि
आफ्नो परिवार हेर्नु पर्दैन? जहिले त्यही बाबुआमालाई। त्यो जग्गा पनि नि, यो जग्गा पनि मेरो जेठाजुको जग्गा हो। मेरो जेठाजुको जग्गा मेरो जेठानीले बेचेर यो दाइसँग आएर त्यो जेठाजुको जग्गा बेचेर आएर किनेको जग्गा हो। उसको त माबोको उसको आफ्नो जग्गा होइन।
त्यो सबै प्रमाण छ तपाईँहरूसँग?
छ, ल्याउनै पर्छ
कमल जोडाको, कमल
त्यो बेचेर दिने मान्छे खुद
भने यहाँ हुँदी
जोडाको,
छ पैसा।
हुनुहुन्छ, भएन भने बेचेर आज म
कमल जोडाबाट ल्याएको त्यो पैसा।
आज माबुहरू यहाँ नआउनु नै यो कमजोरी हो भन्ने पनि
धरान जाँदैछु,
त्यो माबोको
थाहा हुन्छ।
कमल जोडाको जग्गा 1.5 बिघा
आफ्नो
होइन
बेचेर यहाँ माबु बुढोलाई यहाँ तन्किएको।
सम्पत्ति होइन, त्यो मेरो जेठाजुको जग्गा बेचेर किनेको पैसाले किनेको जग्गा हो त्यो।
बुढोलाई हातमा राखिदिने मान्छे पनि ल्याउँछु भाइ। म त्यति कमजोरी छुइनँ र कसैलाई मैले दबाब गरेको छैन भाइ। त्यस्तो साह्रो मलाई कमजोरी नसम्झिनुहोस्। तपाईँहरूले दुई पक्षको लागि गर्नु।
अब त्यो भदैनीहरू त अन्यायमा पऱ्यो होला नि त अहिले लास्ट आवरमा आएर,
भदैनीहरू कसरी अन्यायमा पर्यो भाइ?
भदैनीलाई 5 कट्ठा जग्गा राखिदिएको कहाँबाट अन्याय पर्यो भाइ?
त्यो पनि फेरि अंश मुद्दा हाल्यो भन्छ।
कसले भदैनीले हाल्छ नि, त्यो बोजूले पनि त खानु पर्यो नि त भाइ।
नै यता जालकुमारीले आमाले,
अनि त्यो त उसको हजुरआमा हो, उसले पनि त खानु पर्यो नि।
अनि भदैनीहरूको पनि त अधिकार त होला नि।
अधिकार हो नि त, भदैनीलाई दिनै नदिने भनेको छैन नि भाइ।
त्यस्तो मुद्दा लाउने भए नि भाइ, उनीहरूले त्यस्तो मुद्दा लाउने भने भाइ त्यहाँ छोरीहरूलाई त्यो बाउ मरेको थाहा छैन, उहाँ सुनाएको छैन, आफै कहाँ कहाँ के गर्यो।
त्यो त मलाई त सिकाउनु पर्दैन कसैलाई। थाहा छैन, त्यो बुढीलाई थाहा छैन।
त्यसको मुद्दा हामी ज्यान मुद्दा यो आज जुन कुरा उठाएको छ नि, त्यो पैसा कहाँ के गर्नलाई चाहिँ त्यो दाजुलाई कहाँ लगेर के गरेर मारेर के गरेर अहिले यहाँनिर आउँछ त्यो पैसा
त्यस्तै गर्नु त त्यो पनि कुरा उठाउँदा हुने रहेछ नि उनीहरूको
अनि
खोज्दैछ भने हामी पनि आरोप लाउन
जस्तो।
जालकुमारीको माइतीहरू आयो अनि त्यत्रो फेसबुकमा हाल्यो, अब फोन चाहिँ भयो भएन त्यो चाहिँ
सक्छौँ।
लो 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 लो, मैले त फेसबुकमा पनि देखेको छुइनँ है भाइ, तर म त हेर्दिनँ पनि त, तपाईँहरूलाई पनि म आक्षेप त लाउँदिनँ भाइ होइन, म हेर्दिनँ पनि थाहा छैन।
उहाँले भन्नु भएन। तर तपाईँहरू त्यत्रो बिरामी भएको पनि थाहा भएन, एकचोटि आउनु भएन?
छैन भाइ, छैन। अनि सुनेको भए पो आउँछ भाइ, के भन्नुहुन्छ हौ तपाईँ? के त्यति साह्रो गद्दारी, त्यति अपराधी लाग्छ?
अनि त्यो भिडियो त हेर्नुभयो होला नि पछि त,
तपाईँहरूलाई त्यो फेसबुकमा हालिदिनु पर्दैन, कस्तो कुरा गर्नुहुन्छ?
अनि ऊ आफ्नो
भिडियो त हेर्नुभयो होला नि पछाडि,
छैन छैन, मैले त्यो पनि हेरेँ,
घरबार भएको मान्छेले चाहिँ बाउ आमाको कुरा मात्रै रुँगेर
समाचार पनि हेर्नु भएन हामीले हालेको?
त्यो हेर्ने, तर त्यो मरेको त्यो
बस्छ, कहाँ के भयो भनेर हेरेर बस्छ।
होइन, उहाँ त अन्तिम स्टेजमा भएको हामीले भिडियो बनाएको थियौँ त, यस्तो रहेछ भनेर आउनु भएन?
होइन, त्यो अन्तिम स्टेज भन्ने पनि सुनिनँ जानिनँ पनि भाइ। त्यही पित्तल र सुन भने ए बाबा कति अपराधी के के बोलेका हुन् चाहिँ भने मेरो मनमा भाइ होइन। अनि तर मैले त्यो गरिनँ भाइ, भने त्यसरी बेचियो यो जग्गा। तर मैले त भाइ थैली पुरा राखेर पो किनेको छ त हौ माबुबाट भाइ। मैले मेरै बाउको जग्गा चाहिँ माबुलाई दिएँ भनेर मैले थिचामिचा गरेर किने होइन नि त भाइ।
भयो कि बिसोको जहिले पनि त्यही हो, के भएको भयो, अचम्म भयो त नि।
गएर हेर्दा पनि हुन्छ ठाउँमा।
पहिले बिमार हुँदाखेरि फेसबुकमा हालिदिनु पर्थ्यो।
त्यहाँनिर मैले ल यहाँ आरोप अनुसार तपाईँहरूको आरोप भने अनुसार मैले त्यो मातेर लगेर ललाइ फकाइ गरेर जालसाजी गरेर भन्ने कुराहरू पनि छ
यहाँको समाजको कमजोरी, साह्रै कमजोरी यहाँको समाज।
त्यो त उहाँहरूको आरोप हो, तपाईँले थाहै दिनु भएन अरे क्या, त्यही भएर उहाँहरूले आरोप लाउनु भयो।
उहाँहरूको आरोप। तर र त उहाँहरूको आरोप, तर यहाँको घोक्र्याउँदै लाँदा देख्ने पनि हुनु पर्यो होइन भाइ। माथि लगेर पनि त त्यो जिल्लामा त अन्धा बसेनन् होला, लाटा थिएनन् होला त भाइ।
तपाईँले एउटा गल्ती चाहिँ के गर्नुभयो भने भन्छन् नि मान्छेले, जस्तो तपाईँले जसले आरोप लगाइरहेको छ नि तपाईँलाई, जब त्यो 5 कट्ठा 13 धुर जग्गा बेच्दै गर्दाखेरि उनको भदैनीहरू छन्, त्यो जुन माबोहरू तपाईँले भन्दै हुनुहुन्छ अहिले, उहाँहरूलाई जानकारी गराउनु भएन भन्छन् क्या, त्यतिखेर केही न केही हुन्थ्यो होला नि त।
भाइ मैले जानकारी ल
भाइ यहाँ सुन्नु, त्यो माबोको जग्गा हो भने पो माबो दाजुभाइले दिएको जग्गा भए पो त्यो उनीहरूले थाहा पाउनुपर्छ त।
त्यो के एक मिनट, त्यो कसैको सम्पत्ति होइन, हेर्नुहोस्, कसैको सम्पत्ति होइन। यो हाम्रो जेठा भेनाको सम्पत्ति यहाँ ल्याएर यहाँ कमल झोडाबाट 1.5 बिघा बेचेर जेठा भेनाको यिनीहरूले यहाँ किनेको हो।
तर एउटा त्यस्तो त्यो लगाइदिने अझै पनि खोज्नुहुन्छ भने हामीहरू आउँछौँ, त्यो त्यस्तो त हामीलाई
त्यो कसैले सोधी खोज्नु पर्दैन हजुर,
उनीहरूले
आपतै छैन। तर आज
सोधी
खोज्ने कुरा छैन, उनीहरूले
आउने
खोज्ने कामै छैन।
दिएको भए पो
मान्छे हो त्यो मान्छे, तर
माबुको हक
खोज्नु त। अनि
आज आउनु भएन होइन।
अधिकार छैन, माबुको हक अधिकार छैन।
बेचेर हातमा लगाइदिने किन्ने एउटा न्यौपाने के अरे के थरी हो त्यो न्यौपाने कि के थरी नै छ, यहीँ दमकमा हुनुहुन्छ, म पनि आउँछु भनिराख्नु भएको छ। तपाईँहरूले साह्रै खोज्नुहुन्छ भने नभए मैले त्यो मेरो बुहारी भदैनीहरूलाई मैले कहिल्यै कानुनदेखि तल पनि पारेको छैन भाइ, थिचोमिचो पनि पारेको छैन। यहीँ भाइहरू हुनुहुन्छ, त्यो जग्गा बेच बेच भन्दा उस्तै बाउलै थियो, उस्तै अपराध सोच्ने थिएन, बेच्थेन
होइन, जस्तो मालपोतमा त सोध्छ नि त तपाईँको, अब उहाँ माबोको होइन छोरा छ या छैन, अनि उनका छोराछोरी छ कि छैनन्, उनको बुहारी छ कि छैन भनेर सोधेनन्?
सोधेँ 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 सोधेँ, तर मैले त्यो 5 कट्ठा राखिदिएको छ त, 5 कट्ठा भदैनीहरूलाई राखिदियो, नाङ्गै खाली बनाएको छैन भाइ, खाली बनाएको छैन।
अनि हकदार त चाहिन्थ्यो होला।
अब अहिले पनि त्यो मेरो भदैनीहरूकै भनेर म बसेको छु, तर अब बाउ बित्नु भएछ होइन, बाउ बित्नु भयो। अब कानुनले हाम्रो साँच्चै भन्नुपर्दाखेरि भाइ हामीहरूको यो न्याय कानुन यो मुद्दा भनेको ठाउँमा पुगिरहेको छ। अब तपाईँले भनेर मलाई केही हुनेवाला छैन, अरूले भनेर केही हुनेवाला छैन। मैले बेचेको हो जग्गा यो अधिकारीहरूलाई भाइ हेर्नुहोस्, कुनै हालतमा पनि रोक्न पाउँदैनन् यिनीहरूले। रोक्न कसरी पाइन्छ? मुद्दा पर्ने बित्तिकै भने एउटा घरको मान्छे घरमा चाहिँ मुद्दा पऱ्यो भने त्यो मान्छे निकालेर जाइहाल भनेर कुटेर खेद्ने निया बनिएको छ कहीँ भाइ?
जब तपाईँले पहिलो चरणमा 5 कट्ठा 13 धुर जमिन बेच्नुभयो नि, त्यो बेच्दै गर्दाखेरि, त्यो हजुरले बेच्दै गर्दाखेरि उनको हकदार अब हर्कसिंहको मृत्यु भयो, उनको त के अरे मृत्यु दर्ता लिएर जानु पनि भयो होला तपाईँले होइन, त्यो भएपछि हर्कलाई खोज्ने कुरो भएन।
बेचे हो, बेचेकै हो, बेचेकै हो।
के को मृत्यु दर्ता लान्छ हौ यहाँबाट?
तर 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 उनका दुईजना छोरीहरू छन् क्या,
ए
छोरी छोरी
जो भदैनीहरू हुन्, उनीहरू हकदार हुन् क्या, जालकुमारी पनि हुनुहुन्छ
अनि हकदार 5 कट्ठा चाहिँ के त अनि त्यो
ए
होइन।
राखेको जग्गा चाहिँ कहाँ गयो त अनि?
भाइ, ल 5 कट्ठा चाहिँ केलाई लगाएर राखेको, कसको लाटाको धोती राखेको के राखेर एकदम बार बार यो कुरा चाहिँ गर्नुहुन्छ हौ तपाईँ?
त्यो 5 कट्ठा छ त त्यहाँ, त्यो 5 कट्ठा चाहिँ कसको लागि राखेको? खौली जग्गा होइन, मेरो जेठाजुको जग्गा बेचेर किनिदिएको, बाउ आमालाई किनिदिएको जग्गा हो।
यहाँ आएको दिदी आउनु पर्यो भनेर म आएँ, के बिराएँ? भाइ ल ल्याउनुहोस्, बोलाउनुहोस्, बोलाउनुहोस् त।
यहाँ माबुहरूले यहाँनिर हक लाउने काम छैन, उनीहरूको अधिकार छैन। उनीहरूको पुर्खौली थियो भने ल ठिक छ, तर यो मेरो जेठाजुको जग्गा बेचेर किनेको जग्गा हो।
फेरि यहाँ सुन्नुहोस् भाइ, यो जो माबोको जग्गा नि, यो मर्ने दिल प्रसादको जग्गामा हक दाबी लगाएको छैन भाइ।
छैन छैन, पटक्कै यो जग्गा भनेको हाम्रो बाउको चाहिँ हो।
छैन, हामीहरूलाई पटक्कै छैन। तर हाम्रो कति गल्ती भएछ
खासमा चाहिँ
जग्गा बेचेर किनेको
भने भाइ जन्मेर, एउटा
भाइ जन्मेर
पैसाले किनेको।
भाइ जन्म्यो भनेर बाउलाई दिएको यति गल्ती भयो भाइ मेरो, बुझ्नुभयो?
पो हामीले यति हामीले गरिदिएको, त्यति चाहिँ गल्ती भयो हाम्रो।
यति
नामसारी
भाइ थियो र
गल्ती भयो,
कान्छा बुढाले दिनु गल्ती
अब लास्टमा गएर उसको त्यति नै रहेछ
गल्ती भयो,
गल्ती भयो, त्यति
होइन,
त्यो चाहिँ गल्ती भयो।
मात्रै हो।
गयो सक्यो।
यो तपाईँहरूले छानबिन गर्नुपर्छ दुई पक्षमा हो कि
र पनि त भदैनीहरूलाई छ नि, भदैनीहरूलाई त मासेको त
तपाईँले भोलि यो प्रमाणित गर्न सक्नुहुन्छ उताबाट लिएर आएर यता किनेको भनेर?
5 जग्गा राखेको चाहिँ कसको
किन सकिँदैन भाइ? यी बुढाहरू छ नि त भनिराखेको छ, यी यहाँ यहाँ ऊ यहाँ सोध मुख्य अझै त्यो थपक्क बेचेर राखिदिने मान्छे नि आज आउने थियो क्या, आज धरान नगई भएन।
हुनुहुन्छ त, पछाडि हुनुहुन्छ, यहाँ काका हुनुहुन्छ, यहाँ मामा हुनुहुन्छ, मेरो मामा यहाँ
र ती जग्गा किनेर नि, किनेर त्यो माबा बुढोलाई हातमा लगाइदिने, पैसा लगाइदिने, त्यो जग्गा किन्ने मान्छे यी दमकमा मरेको छैन। ए खँदाल पनि ल्याउँछु, म पनि आउँछु भनिरहेको छ भने भाइ अरू मैले स्पष्ट के दिनुपर्छ तपाईँहरूलाई?
र यस एवं प्रकारले भयो।
ल भन्नु, स्पष्ट अब के दिनुपर्छ?
त्यहाँनिर झिझिलेमा बसेँ सरे, बसेँ सरे र म जलसा जान्छु भन्नुभयो।
यहाँ सुन्नुहोस्, अब यहाँ हुँदी कति छार छिमेकीले भन्छन् अरे हामीलाई नदेखि, ए भाइ घर व्यवहार जस्तो कुरा तपाईँ पनि एउटा घर व्यवहार गर्नुहुन्छ भने के सबैलाई सोध्नु भ्याउनुहुन्छ आफ्नो त्यो बेला के हुन्थ्यो कसो हुन्छ।
र बुढाबुढी दुइटैको मन्जुरी।
तर मैले अन्तिममा मैले भनेँ त्यो जग्गा बेचेको 15 दिन नभई बोलाएँ, दाजुहरूलाई बोलाएर, दाजु जग्गा त अलिकति बेचेर ऋण पान सबै सकियो तिरेँ,
बोलाएको, उहाँहरूलाई बोलाएकै
त्यो चाहिँ कसलाई भने?
त्यही चाहिँ मतरु दाजुलाई,
त्यही त्यो बुढो मान्छेलाई
लाखबहादुर?
लाखबहादुर होइन मतरु दाजुलाई, हाम्रो
होइन, मतरुले चाहिँ
त्यो भनौँ न नगिन्द्रे भन्दा चिन्नुहुन्छ होला
बाउको भतिजो छोरा नगिन्द्रे,
हजुर।
होइन।
नगिन्द्रे हजुर,
मतरु भन्ने चाहिँ नजिकको हो नि त,
ती दाजु र उसकै काइला बडाउको छोरा दुईवटा बोलाएँ होइन। त्यति चाहिँ हकदारी देखेर नभए म माबो र खासै चिन्दिनँ पनि भाइ, साँच्चै भन्नुपर्दा। अब उनीहरू दुःख सुखमा आउँदैनन्।
अनि के भन्नुभयो उहाँहरूले, के भन्नुभयो?
अनि आएर बोलाउँदाखेरि सत्य भाइ यहाँ धरतीमा बसेर बोल्नुपर्छ हामीहरूले, भोलि म पनि मर्नुपर्छ होइन। मैले भने त्यो बेला बाउले बेच बेच जग्गा बेच भनिराखेका छन् ती रहेको पनि, तर मैले यसो गर्नु हुँदैन, भोलि हुर्किँदैछ नि खाने, त्यो जग्गाको खाने मान्छे त दुईवटा भरे त छन्, भोलि ती बुढा पनि बिमार होलान्, पहिले पनि भइरहेको थियो गरिरहेको थियो, आमा बिमार होलिन् मर्लिन्, अन्तिम दाह संस्कार गर्नु पर्ला, छोरी ती भदैनीको वेदन गर्नु पर्ला भनेर मैले त्यति राखेँ, पढाउनु पर्ला भनेर मैले राखेको त्यो जग्गा।
पढाउनु पर्छ।
अब बेच बेच भनिराखेको थिएँ। त्यो बेला मैले भने त्यो दाइलाई बोलाएँ, ती दाइ र भाइ है तिनीहरूलाई बोलाएँ, तिनीहरू मात्रै मलाई पनि राम्रो गरी थाहा पनि थियो भाइ। बोलाएर भाइ दाजु यस्तो भयो के गरौँ अब, सबै क्लियर छ, ल त क्लियर छ, यो जग्गा क्लियर छ, यति जग्गा छ, यति बेचेर सबै गरियो।
उहाँहरूले के भन्नुभयो?
अब म पनि पहिल्यैदेखि ऋणमा भाँसिएको दाजु, यो घर बनाउँदादेखि
दिलबहादुरको चाहिँ उहाँहरू को पर्ने हो? भतिजो?
भतिजो छोरा हो,
आफ्नै भतिजो हो?
आफ्नो
आफ्नै भतिजो,
आफ्नै भतिजो,
त्यो ढाँट्नु हुँदैन भाइ, आफ्नै भतिजो, उनीहरूले पनि भोलि मरेर जानुपर्छ, सत्य बोल्नुपर्छ
जेठाको
पाइला दाजुको
भाइ।
छोरो हौ,
छोरा आफ्नै भतिजो, दुई भाइ,
र
आफ्नो भतिजो, जेठाको चाहिँ छोरो हो कि त्यो मतरु भन्छ नि अहिले, मतरु भन्ने जेठाको नि,
काइलाको र माइलाको छोरा, होइन माइलाको जेठाको हो। अनि त्यसो भएर भन्दाखेरि के भन्नुभयो उहाँहरूले भने,
मतरु जेठाको, अर्को सामे दाजु भनेको साइला
अरू साइला साइलाको हामी जान्दैनौँ।
बहिनी यत्रो बेरसम्म तैँले नै गरी ल्याएको यो व्यवहार, यो सबै तेरै बाउको हो होइन, सबै तेरै बाउको हो, तिमीहरूकै सम्पत्ति हो। तर बहिनी अब
नाम र बाउको जो सम्पत्ति चाहिँ
बहिनी तैँले नै गर कारबार, अब हामीले जान्दैनौँ पनि यो कहाँ हो क्या हो, झेउला मेउला होइन, तिमीहरूकै हो, तिमीहरू गर बहिनी भनेर चाहिँ छोडेको एउटा कुनले त भनेको छ अरे त्यो भाइ मर्दाखेरि बर्खी पनि गरेनन्, कुनै के के पनि भाइ त्यो कस्तो हो भने
गरेन, एकछिन आयो यसो खाचाङ खुचुङ गर्यो सित्तै गयो, त्यस्तो पनि भन्ने हो त।
त्यो फेरि त्यही दिन गयो, त्यसो होइन नि भाइ। हामीहरूको संस्कार अनुसार संस्कार पनि हाम्रो के हुन्छ भने तपाईँहरूलाई पनि थाहा नहुनु सक्छ भाइ।
हामी कहाँ गयौँ त्यस्तो,
त्यो एक्सिडेन्ट परेर मर्दाखेरि हाम्रो त्यसरी बारेर बस्छौँ हामी त बार्थ्यौँ कि, हामीहरू चाहिँ हाम्रो धर्म सत्याङ्गमा हो होइन।
हामी बार्दैनौँ पनि, हामी सक्यो एकै दिनमा खाङखुङ गऱ्यो सक्यो।
ती मर्ने भाइ मेरो साना बाउहरू चाहिँ उनीहरू भनौँ धामी पाटाको, त्यसो भन्दा मात्रै बुझ्नुहुन्छ तपाईँहरूले। त्यो गर्दा उनीहरूले छाकै नबार्ने त्यो खाल परेपछि त्यस्तै तरिकाले बेलुका गरियो क्या होइन भाइ, बिहान यसो यसो गरियो सकियो। त्यो ठुलो त गरिएन ल, त्यो ठुलो भारी बात भएन, त्यो आइमेले बोलेको पनि होइन भाइ, एकै दिनमा सक्यो।
त्यो एकै दिनमा सकिने हो, त्यो सकिन्छ।
तर त्यो मान्छेहरूलाई चाहिँ हो, त्यो मान्छेहरूले चाहिँ गरौँ नगरौँ, मेरो खेदो खुन्नु र मेरो पछाडि पर्नुमा चाहिँ के छ त यो भाइ?
हाम्रो जुठो बार्ने नबार्नु भन्ने छ नि त।
त्यो पनि त तिमीहरूले छानबिन गरिदिनु पर्छ नि हो।
के छ त?
के छ त तिनीहरूले मलाई जहिले खेदो खुन्नुमा चाहिँ के छ, त्यसको तात्पर्य के छ, त्यसको पछाडि के छ, तिमीहरूले पनि त भन्नु पर्यो।
के छ त? अब तपाईँहरूलाई थाहा होला नि, तपाईँहरूको परिवारभित्रको कुरो।
त्यो परिवार हो त मेरो, के त्यो गाउँलेले दुनियाँभर भनेको छ तपाईँहरूलाई सुनेर वात्त परेर छोड्ने हो त।
परिवार होइन हौ, यसो पोतिर पोतिर गाउँघरकोले चाहिँ त्यसरी किन भन्नु पर्छ?
यस्तो
अनि तपाईँ सम्पर्कमा आउनु भएन? तपाईँलाई पटक पटक सम्पर्क गर्ने प्रयास गरौँ हामीले।
कसरी सम्पर्क गर्यौ त? ल मेरो मोबाइलमा हेर त।
खोइ आज आए त।
तपाईँलाई फोनमा मैले 50 चोटि सम्पर्क गरेँ क्या।
कसरी मेरो कहाँ कुन फोनमा गर्यौ? म हेर्नु लगाइबस्थेँ, बार बार ल्याऊ हेर्न लगाइबस्थेँ भाइ। कि बा मैले
अनि तपाईँलाई आरोप लागेपछि तपाईँले नम्बर त थियो हाम्रो, तपाईँले फोन गर्नुभयो एकचोटि?
मलाई त्यो थाहा भयो गरिनँ भाइ, मैले तिमीहरूको नम्बर पनि पाइनँ, मैले गरिनँ पनि। तर मलाई गऱ्यौ भने चित्त पनि दुखाएको थिइनँ। तर आज फेस टु फेस भेट्दाखेरि मेरो एउटा चित्त दुखाइ या भनौँ या स्पष्ट कुरा भनौँ, तपाईँहरूले कसरी राखिदिनुहुन्छ
तपाईँले त्यो सुनको औँठी चाहिँ लगाइदिएको होइन?
भने होइन बाबा। ए बाबा भाइ, त्यो त सुनेको थियौँ नि, एकैचोटि झट्ट आउँछ।
त्यो त कुरै छैन हौ, हामीलाई थाहा नै छैन। एकैचोटि अब तपाईँहरू त्यसो भन्नु,
मैले भने होइन कि, त्यो जसले आरोप लगायो नि उहाँले भने कि,
यहाँ अहिले
होइन, त्यो पनि भन्नुभयो, त्यहाँ पनि भने अरे होइन। त्यो तपाईँले भन्नुहोस्, उहाँले भन्नुहोस् त्यो कुरा।
त्यता भनेछन्,
मैले त किन भन्नु तपाईँलाई?
तर त्यो होइन भाइ, मैले बाबा मर्ने बेलामा म नाति पनातिको धनीले त्यस्तो असत्य गर्छु होला भाइ? त्यो असत्य गर्छु म कि कस्तो देख्नुहुन्छ हौ तपाईँहरूले? मलाई त यो त साँच्चै साह्रै नै चित्त दुखेको छ भाइ।
अनि एउटा भर्खरै लागेको आरोप होइन जेठी, ऊ बाउको मृत्यु दर्ता 14,000 पाउनुको लागि लगेर गयो थाहा नपाई भनेर यहाँ भन्यो अरे।
यहाँ मृत्यु त हिजो पनि भनिँदै थियो अरे ओ भाइ।
यहाँ अध्यक्षलाई सोध्नुहोस् त, यहाँ आउनुभयो कि देख्नुभयो कि कतै?
ल त को हो? ल कसो हो भाइ त्यो कुरा? लगे अरे, लु सोध्नुहोस् यहाँबाट, कसले भन्यो त्यो मान्छे ल्याउ यहाँ ल्याउ त,
बहिनी
कसले ल्याउने मान्छे चाहिँ?
कसले भन्यो?
उहाँ नि बाउको
तपाईँहरूलाई थाहा होला नि त, हिजो भन्दै हिँड्थ्यो अरे त।
कसैले थाहा छैन मलाई त्यो कुरा।
होइन, बहिनीहरू हुन्छ नि त, देख्नुहुन्छ नि त उहाँहरूले आउनुभएको कि नभएको।
कसो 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 भन्यो अरे? पद्मा बाउको मृत्यु दर्ता पनि 12,000 कि 13,000 14,000 पाउनको लागि यहाँ आएर मृत्यु दर्ता पनि लगेर गइसक्यो भन्यो अरे।
14,000 हामीले थाहा नपाई लगेर गइसक्यो
त्यहाँ को हो त्यो?
कसले भन्यो अनि?
भने
र त त्यहाँ भने अरे, तर यो भनेर त थाहा भएन, यो के हो त, कस्तो हो यो कुरा?
अब के जान्नु, तपाईँहरूले सुन्नुभएको कुरा तपाईँहरूले नै भन्नु नि। तपाईँहरूले कसलाई कहाँबाट सुन्नुभयो त्यही भन्नु न, त्यहाँ सोध्नु न गएर।
होइन, यस्तो नि होइन हो कि र पनि अब बहिनीहरूले पनि होइन उनीहरूले यस्तो कुरा गर्यो भने होइन हामी देखिन पनि आएको छैन, लगेको छैन भन्न त सक्नुहुन्छ नि त।
तर हेर, यसरी लापरवाही चाहिँ नछोड, सत्य धर्मको कुरा गर भाइ होइन। मेरो चाहिँ कुरा यति नै हो। अब मैले बेचिसकेको जग्गा हो, उहाँहरूले गरी खानु
अब के गर्ने त? तपाईँले 30 लाखमा यता अधिकारीलाई जग्गा बेच्नुभयो, एकछिन म आउँदैछु, जस्तो तपाईँले 30 लाखमा जग्गा बेच्नुभयो, अब अहिले जो मान्छेले किनेको छ त्यो पनि पीडित देखियो अहिलेलाई है, उसले अब न उपभोग गर्न पायो, अहिले उपभोग गर्ने स्थिति पनि छैन, उहाँहरूले रोकाइ लाउनु भयो, यहाँ उपभोग गर्न नदिने भनेर उहाँहरूले एक खालको दाबी गर्नुभएको छ।
हाम्रो हामीलाई जाने हो, तर हामी सबैले गर्दैन, हाम्रो अरू पनि काम हुन्छ नि। कतिखेर मृत्यु किन पनि हुँदैन नि त बाजे, एउटै मात्रै। अब अहिले यस्तो हल्ला भएपछि थाहा हुन्छ त, उहाँहरूले गरेर लानुभयो होइन,
अब तपाईँले त्यो कसरी मिलाइदिनुहुन्छ त? अनि
कसरी मिलाउँ, कसरी गर्न पाउँदैन, कसरी गर्नु नदिने चाहिँ यो हक अधिकार कहाँ बनिएको छ भाइ?
होइन
नदिने भन्छन् क्या, त्यहाँ आउनै नदिने भन्छन्।
नदिने भने चाहिँ कसरी दिँदैन?
के अधिकारले चाहिँ त्यो जग्गा उ गर्न नपाउने अरे त?
ल सकि, अब मैले भने नि तपाईँलाई, जस्तो तपाईँले 30 लाखमा जग्गा बेच्नुभयो, जो मान्छेले किनेको छ नि अधिकारी, उहाँहरू पनि हामी पीडित भयौँ भन्छन् क्या, उहाँहरूले उपभोग गर्न पाएनौँ भन्छन्।
यसो हो कि भाइ,
अब यता आफू पीडित भएको मान्छेले होइन, उहाँहरूले अब रोका गर्नुभयो, उपभोग गर्न नदिने भन्ने उहाँहरूले एउटा अठोट लिनु भएको छ, अब कसरी मिलाइदिनुहुन्छ भनेको क्या?
यहाँ सुन्नुहोस् भाइ, त्यसो त मलाई रिस उठ्यो भने अहिले यसलाई पुक्लुकै दिन्छु भन्दा दिँदा हुन्छ भाइ?
हुन्छ?
यसलाई हानिहाल्छु भन्दा मारिहाल्दा हुन्छ भाइ? त ठिक छ, यो कुराहरू उहाँहरूलाई मैले बेचेको हो, मैले कुनै अरूकोबाट लिएको होइन।
टाइम लेख्यो
मैले जग्गा थैली लाएर किनेँ भाइ, मैले उहाँहरूलाई पनि थैली लाएरै उनीहरूले पनि किन्नुभयो, बेच्यो। यो बेचेको 4-5 वर्ष भयो भाइ, यत्रो वर्ष कहाँ गएको थिए तिनीहरू होइन?
भइगयो त। भएन भने तल पऱ्यो, बोलाउनु पर्छ, दुई
किन खोजेनन्
किन खोजेनन्,
पक्ष तिन पक्ष गर्नुपर्छ होइन।
अनि आज किन
आज
हामीले रुँदै बोलेर
खोज्यो?
किन यो गर्दैछन्?
के गर्नु त होइन, हामीले सबै हाम्रो गर्नु लागेको होइन,
र हिजोसम्म ती बाउ सबै मैले गरिराखेको उचालेर कहाँ पुऱ्याएको थिएँ के भन्न लाएँ होइन।
हामीलाई सबै बराबर हो। मैले दिदीलाई भनेको पनि घर बनाइदियो दिदी, सानो 3-4 लाखको 5 लाखको घर बनाइदियो।
अहिले ती नातिनीहरू हामीहरूको सम्पर्कमा ल्याएका छैनन्, दिँदैनन् सम्पर्कमा।
अनि दिदीको चाहिँ पैसा कहाँबाट हुन्छ र बनाइदिनु? दिदी लखपति करोडपति हो र?
भइगयो त दिदी, अब त्यो
अनि त्यो भएर
त्यो घर पनि त
करोडपति होइन कि।
होइन,
उहाँहरूले बनाइदिनु भएको अरे त, उहाँको घरै थिएन अरे त।
अनि आँखाले देखिरहेको छ त के अरे पद्मा।
अनि
ठिक छ, हजुरको कुरा सकिएको हो,